जबरजस्ती गर्दा चाहिँ कराउन खोज्दाखेरि कराइस् भने मारिदिन्छु भन्दै भनेर डर देखाउनु भयो।
छैन।
दिदीलाई नै मर्छु मर्छु नै भनिराखेँ। अनि दिदीले के भयो के चाहिँ रहेछ त भनेर भन्दाखेरि अनि चौकीमा गएपछि अनि मैले भनेँ चौकीमा चाहिँ गाउँको मान्छेले त यो केटीले फसाई यसलाई
2 महिना हुनु
अब खसिसक्यो 2 महिना हुन।
खोइ के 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 सम्पत्ति दिएर निकाल्नुपर्छ यसले भन्दै भन्छ अरे।
बहिनीलाई चाहिँ कहिले ल्याउनु आउनुभएको तपाईँ?
मलाई सम्पत्ति पनि चाहिँदैन, मलाई केही चाहिँदैन, अपराध गर्नेलाई चाहिँ जसरी हुन्छ सजाय चाहिँ
मैले उहाँ भएपछि त्योभन्दा अघिल्लो महिनामा ल्याएको हो।
पुसमा, पुसको
पाउनै पर्छ।
उसमा
10।
जसले चाहिँ अपराध गरेको छ त्यसले चाहिँ सजाय जसरी पाउनै पर्छ।
यसलाई कानुनी सुधार समिति बाटो भन्दा तपाईँ मिलाउनुतिर लाग्नु भएको छ, हामीले न्याय खोजेको छ भनेर तपाईँले साथमा कुरा गर्नु भएको छ कि छैन?
बुवा मम्मीहरू कोही हुनुहुँदैन। म 9 वर्षको हुँदाखेरि नै बाबाले अर्को लिएर हिँड्नुभयो अनि मम्मी पनि अर्कोसँग हिँड्नुभयो।
गएर हिजो उहीँबाट थाहा हुन्छ, उहाँ गएर
सायद बाबाआमाको माया पाइनँ होइन, अब
जस नानीको सम्पर्कमा चाहिँ उहाँ लगेर
उहाँ लगेर मात्रै हुन्छ, यहाँ हुँदैन, तँ
दिदीको माया पाएँ।
अँ
हिँडिरहेछस्, अब यसले जे पनि गर्छे,
बाबाआमाको माया त कस्तो हुन्छ पाइनँ पनि।
अँ
गाउँकाले जे पनि गर्छ।
अपराधीलाई कारवाही चाहिँ हुनैपर्छ।
म छुइनँ घरमा, अप्ठ्यारो हुन्छ, त्यो केटी छे, हाम्रो नातादेखि बाहिरको मान्छे छे भन्दाखेरि उहाँले चाहिँ मलाई तपाईँलाई थाहा छैन के के गर्नुभयो तपाईँको बुढाले भन्छे। अनि डोरी लिएर उँभो पनि गएकी छे यो। अनि त्यतिखेर ला मर त मर्छस् भनेदेखि मान्छेको अगाडि मर के मलाई तैँले ज्यान मुद्दा हाल्न गरेकी होस् तैँले भनेर मैले एक थप्पड पनि दिएँ। बुढालाई पक्राउने तैँ होस्, तैँले उजाडिहालेको छस्, जाल के अरे जेल गरिराखेको छस् तैँले, तैँले फसाएकी छेस्, तँलाई के अरे बुढालाई फसाउँदा त के पाउँछस् तैँले भनेर चाहिँ अब मलाई धेरै नै दबाब गरिराख्नु भएको छ। निकाल्नुपर्छ भन्नुहुन्छ। गलतै गरेको छ भने सजाय पाउनुपर्छ, गलत गरेको छैन भने ऊ त्यसरी जेल बस्नु हुँदैन। र गाउँलेले मलाई अब यो बेस्यालय बनाएको छ भनेको छ। रक्सी खाएर मातेर चाहिँ मेरो श्रीमानले होइन आएर बसेर यसलाई हातपात चाहिँ गर्नु नि भयो, छामछुम चाहिँ गर्नु नि भयो, मलाई विश्वास लाग्छ।
तिमी जुन घटनाबाट पीडित भयो होइन, त्यो दिनको कसरी त्यो घटना घट्यो एकचोटि भनिदेऊ न।
म चाहिँ बसिरहेको थिएँ दिउँसो।
27 गते गर्नुभएको
दिउँसो बसिरहेको टाइममा चाहिँ दिउँसोदेखि मातेर आउनुभएको थियो।
27 गते भोटामा
अनि मातेर आउनु भए पछाडि मैले भनेँ, मैले चाहिँ बसिरहेको थिएँ टिभी हेरेर, अनि त्यहाँबाट आउनुभयो अनि मातेर आउनुभएको थियो। अनि मातेर आएपछि मलाई हातपात गर्नुभयो दिउँसैदेखि।
त्यो दीपक चाहिँ प्रहरीले होइन,
अनि मैले
त्यही त मलाई
प्रहरीबाट आउनुभयो नि त दीपक त।
भरेदेखि चाहिँ अनि भाइ आए
तपाईँलाई बाहिर कहीँ
केही विषय
पछाडि चाहिँ अनि भाइले भन्यो मेरो बाबा हो भन्दै भन्यो।
लगेर गर्नुभयो कि प्रहरीको साथमा लगेर चाहिँ मेडिकल गराउनु भएको प्रहरीमा?
अनि बाबा भनेपछि अनि मलाई थाहा भयो। अनि त्यहाँबाट थाहा भयो।
मुद्दा फाटको असै भन्नुहुन्थ्यो होइन, उहाँको नाम दिपक कटुवाल हो होइन,
अनि खानाहरू पकाएँ, खानाहरू पकाएर दिएँ।
दीपक कटुवाल।
दिपक कटुवाल।
पछाडि अनि खानाहरू पनि फालिदिनु भयो, सबै बटुकाहरू फुटाइदिनु भयो।
अनि पैसा निकाल भन्नुभयो मलाई, मसँग छैन सर, मैले छोराछोरी पढाउनु कति गाह्रो भएको छ, यो केटीलाई पनि मैले अब भात खान दिनुपर्छ, लाउन दिनुपर्छ, खान दिनुपर्छ, मसँग छैन।
अनि त्यसरी फुटाइदिएपछि मैले सोरसार पारेर लगेर भाँडाहरू माझेँ। अनि भाइले पनि लगौँ माझ्यौँ हामी दुईजना भरै।
अब एउटा मान्छेले आएर चाहिँ त्यसो गर्दैन, यो कहाँदेखि पैसा निकाल्नु भनेर मैले धेरै पैसा ननिकाल्न गएँ।
अनि खाना भाइले र मैले खायौँ, माझेर खायौँ।
दीपक कटुवाल त्यो मेडिकल टेस्ट गर्न जाँदाखेरि तपाईँको साथमा हुनुहुन्थ्यो?
अनि त्यसपछि हामी सुत्न आयौँ। अनि सुत्न आएर टिभी हेऱ्यौँ।
हुनुहुन्थ्यो।
अनि 8 बजी खाना खाइसकेको थियौँ।
अनि रूपक खड्का हुनुहुन्थ्यो,
अनि टिभी हेर्दा हेर्दा गऱ्यौँ। अनि टिभी हेरेको ठाउँमा गएर
रूपक खड्का हुनुहुन्थ्यो प्रहरी नै?
प्रहरी नै हो,
एकचोटि अनि जबरजस्ती अनि भाइलाई बाहिर खेदाएर अनि इङ्ग्लिसमा पुरा गो आउट भन्दै भाइलाई बाहिर खेदाएर अनि
रूपक खड्का दुईजना होइन?
हजुर
मलाई चाहिँ भित्र लगेर
उहाँले
दुईजना हुनुहुन्थ्यो।
त्यसरी अनि रेप गरे, जबरजस्ती गरे हो।
त्यतिखेर के भन्नुभयो, कहिलेसम्म आउँछ रिपोर्ट भन्नुभयो?
हप्ता दिनमा आउँछ भन्नुहुन्थ्यो।
कति भयो तिमी यो घरमा यसरी बसेको?
हप्तामा?
2-3 महिना पुग्न आँट्यो।
तर अहिलेसम्म आएको छैन, तपाईँहरूलाई
अँ
2-3 महिना।
पत्तो भएको छैन।
छैन,
योभन्दा अगाडि चाहिँ कहाँ के गर्दैथ्यौ?
इटहरीमा काम गर्थेँ।
इटलीमा काम गर्दैथ्यौ। अनि यहाँ आन्टीले लिएर आउनुभयो।
हजुर,
अनि आन्टीको श्रीमान हो भन्ने थाहा थियो?
अनि तपाईँहरूले सोध्नु भएन कि तपाईँले
थाहा थिएन मलाई त, त्यही दिन भाइले भन्दा मात्र थाहा भएको, अरू बेला
त्योभन्दा अगाडि कहिले देखेको पनि थिएनौ?
अदालत जानु भन्नुहुन्छ।
हजुर देखेको थिएन।
अनि त्यस पछाडि त्यो घटना भइरहँदा घटना पछाडि यो कुरा कसैलाई पनि
अदालत जानु, अदालतमा पुऱ्याएर
त्यही त अब अदालतमा जानु, अदालतले के फैसला गर्छ उहाँ नै आउँछ, सबै हामीले भन्ने होइन
नभन्नु, यस्ता उस्ता केही धम्क्याउने थर्काउने केही भयो कि भएन?
सबैले सोध्थ्यो
भन्नुभयो।
होइन, उहाँले नै
फसायो यो केटी।
देखिआइसकेको छ भन्नुभयो उहाँहरूले।
चाहिँ जो जसले तिमी माथि यस्तो गर्नुभयो होइन,
छ पनि भन्नुहुन्न, छैन पनि भन्नुहुन्न,
हजुर,
उहाँले चाहिँ अब यो कुरा कसैलाई नभन्नु भनेर केही त्यस्तो केही भन्नुभयो कि भएन?
उहाँ आउँछ, तपाईँले उहाँबाट पाउनुहुन्छ भन्नुहुन्छ।
मैले त्यतिखेर जबरजस्ती गर्दा
आधिकारिक आएको नआएको जानकारी तपाईँहरूलाई दिएको छैन?
छैन।
चाहिँ कराउन खोज्दाखेरि कराइस् भने मारिदिन्छु भन्दै भनेर डर देखाउनु भयो। अनि मैले चुप्पै लागेँ।
अनि त्यस पछाडि भोलिपल्ट यो कुरा कसरी बाहिर आयो, कसैलाई भन्यो सबैभन्दा सुरुमा?
मैले त कसैलाई भनिनँ, दिदीलाई नै मर्छु मर्छु नै भनिराखेँ। अनि दिदीले के भयो के चाहिँ रहेछ त भनेर भन्दाखेरि अनि चौकीमा गएपछि अनि मैले भनेँ चौकीमा चाहिँ।
चौकीमा गएर भन्यो। त्यस पछाडि निवेदन पनि दियो, रिट निवेदन दिएको छौ है।
हजुर हजुर, निवेदन दिएको छ अहिले।
अनि अहिले तिमीलाई गाउँको मान्छेहरूले चाहिँ के भन्नुहुन्छ?
गाउँको मान्छेले त यो केटीले फसाई यसलाई
2 महिना हुनु
अब खसिसक्यो 2 महिना हुन।
खोइ के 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 सम्पत्ति दिएर निकाल्नुपर्छ यसले भन्दै भन्छ अरे।
बहिनीलाई चाहिँ कहिले ल्याउनु आउनुभएको तपाईँ?
मलाई सम्पत्ति पनि चाहिँदैन, मलाई केही चाहिँदैन, अपराध गर्नेलाई चाहिँ जसरी हुन्छ सजाय चाहिँ
मैले उहाँ भएपछि त्योभन्दा अघिल्लो महिनामा ल्याएको हो।
पुसमा, पुसको
पाउनै पर्छ।
उसमा
10
जस्तै जसले अपराध गरेको छ उसले सजाय पाउनै पर्छ भन्ने तिम्रो कुरा हो।
पुसमा
हजुर, जसले चाहिँ अपराध गरेको छ त्यसले चाहिँ सजाय जसरी पाउनै पर्छ।
अनि गाउँको मान्छेहरूले अरू के के भन्ने त तिमीलाई हप्काउने ओर्ने गर्छन् कि गर्दैनन् अहिले?
यहाँको जनप्रतिनिधिहरूले पनि
हप्काउने त मलाई चाहिँ भनेको छैन, गरेको छैन।
यसलाई यसलाई अपराधी हो, यसलाई अपराधीलाई चाहिँ निकालेर यसलाई राहत मिलाउनुपर्छ भन्ने खालको कुरा गरे हो होइन?
सोध्न चाहिँ सोधिरहेको छ, के भयो यस्तो उस्तो होइन ढाँटिस्, झुट कुरा बोलिस् भन्दै भन्छ मान्छे गाउँको समाजले चाहिँ।
हजुर।
अनि कस्तो हुन्छ तिमीलाई अहिले यहाँ बस्नको लागि सहजै भइरहेछ, बस्न सकिन्छ यसरी यो गाउँमा कि सकिँदैन, कस्तो लाग्छ?
अहिले चाहिँ होइन सबै घर होइन, सबै उही होस्, यो केटीलाई पनि थुन्थुन्याएर राख्न सकोस् भित्रै।
चाहिँ खै अब यसरी नै सोध्यो भने चाहिँ यसरी नै सोधिरहेको छ।
आखिरीमा भएको जग्गाहरू यसकै नाममा पास गरिदिन्छौँ, उसलाई निकाल्दे, गिटी कुटेर खान्छ भनेर चाहिँ घर
सोधेको पछाडि चाहिँ मलाई चाहिँ बस्नु मन लाग्दैन।
होइन, कसैले सोधेन भने चाहिँ तिमी अपराधीलाई कारबाही भयो भने बस्न सक्छौ।
परिवारबाट चाहिँ धेरै दबाब दिनुभएको छ। अरूबाट भन्दिनँ म, मेरो घर परिवार सबैलाई मुस्नु हुँदैन।
हजुर।
अनि त्यस पछाडि जस्तै के
सासूले चाहिँ
किनकि जनप्रतिनिधिहरूलाई घटनाबाट थाहा पाउनु वडा
कारबाही हुनुपर्छ जस्तो लाग्छ तिमीलाई यस्तो काम गर्नेहरूलाई चाहिँ?
म सोध्दै गएको पनि छुइनँ, मलाई
अध्यक्षले
अब त्यो त अब
फुर्सद पनि छैन।
उहाँहरूलाई जानकारी गराउनु भएन तपाईँले?
कानुनले जे भन्छ त्यही गर्ने हो।
अब यत्रो थाहा भइसकेपछि भयो होला भन्ने भयो, म आफूबाट भनेको छुइनँ।
हजुर, कानुनले जे भन्छ त्यही नै गर्ने हो।
अनि तिम्रो खास घर चाहिँ कहाँ हो?
उहाँ खड्काले जस्तै भनेपछि मलाई अब गाउँको मान्छेले
भोजपुर हो।
भोजपुर हो।
तपाईँले मिलेर गर्नुभएको छ, जमिनको कुरा तपाईँले गर्नुभयो, स्कुलमा गर्नुभयो होइन।
भोजपुरबाट यसरी तिमी यता आएको छौ होइन, मोरङमा बस्दैछौ, किन?
भनेपछि उहाँहरूले भनेपछि अब तपाईँलाई दिनुभएको छ,
बुवा मम्मीहरूको बारेमा अलिकति भन न।
बुवा मम्मीहरू कोही हुनुहुँदैन।
ल कानुनी सुचारू शान्ति बाटो भन्नुभएको छ, मिलाउने ठाउँ लानुभएको छ, तपाईँले न्याय भइदिन्छ अनि तपाईँले यसबारेमा कुरा गर्नुभएको छ कि छैन?
म 9 वर्षको हुँदाखेरि नै बाबाले अर्को लिएर हिँड्नुभयो अनि मम्मी पनि अर्कोसँग हिँड्नुभयो।
गरेँ, हिजो मात्रै गरेँ, यो कुरा अगाडि थाहा थिएन मलाई त।
अनि त्यस पछाडि यसरी दुःख गर्दै अरूसँग काम गर्दै हिँडेको हो।
ऊ
जनप्रतिनिधिसँग
हजुर।
जनप्रतिनिधि भनेको हाम्रो वडा सदस्य शोभा खड्का हुनुहुन्छ,
अनि पढेको छ कि छैन स्कुलहरू?
शोभा खड्का
शोभा खड्का
छैन पढेको।
एक कक्षा पनि पढेको छैन?
महिला सदस्य हुनुहुन्छ।
छैन।
मैले यो कुरा
महिला सदस्य उहाँले के भन्नुभयो?
अनि अलिअलि नामहरू लेख्न आउँछ कि आउँदैन?
उहाँले चाहिँ नानी तँलाई
आउँछ, नामहरू
आउँछ,
धेरै अब दुश्मन रहेछन् तेरा,
सबै आउँछ।
सबै लेख्न आउँछ।
मलाई कुरा छ आज।
हुन्छ। अनि 9 वर्षदेखि काम गरेको भन्यो, सबैभन्दा सुरुमा काम कहाँ गरेको?
इटहरीमै गरेको।
अनि उहाँले चाहिँ के भन्नुभयो? कानुनको सजाय नै गर्नुपर्छ भनेर भन्नुभयो।
इटहरीमा के काम गर्थ्यौ?
शोभा खड्काले चाहिँ अब तँलाई धेरै अब
घरमा काम गरेँ अनि सानो हुन्जेलसम्म।
अनि भोजपुरबाट इटहरी चाहिँ कोसँग आयो, कसले लिएर आयो तिमीलाई?
शत्रु रहेछन्, तँलाई गाह्रो भयो, यो केटी मरिदियो भनेदेखि तँलाई झन् खतरा हुन्छ, कि त एउटा पुलिस रिपोर्ट बना,
एउटा साथी थियो अनि त्यही साथीसँग आएको।
साथीले लिएर आयो इटहरीसम्म।
हजुर।
कि त वडाबाट एउटा सिफारिस निकाल, अनि पडोस नेपाल हाम्रो चाहिँ विराटनगरमा छ, उहाँमा गएर
अनि त्यस्तै इटहरीमा काम गर्दाखेरि पनि कसैले यसरी जिस्काउने ओर्ने यस्तो कामहरू गर्न खोज्यो कि खोज्दैन थियो?
खोज्दैन थियो, आफ्नो सिधा बाटो हिँड्थेँ म।
राखिदिए भन्नुभएको छ हिजो चाहिँ।
अनि कानुनी त्यो मेलमिलाप थिएन, कानुनी रूपमा अपराधीले
जिस्काउन त खोज्थ्यो तर म नबोलिकन नसुने जस्तो भएर हिँड्थेँ, आफ्नो काममा हिँड्थेँ,
अनि
सजाय पाउनु पर्यो
काम
अहिले चाहिँ
भनेर मात्रै कुरा।
गर्थेँ।
तिमी जहाँ घटना घट्यो त्यो घरमा छौ, त्यहाँ घरको आन्टीले दिदीले कतिको साथ दिनुभएको छ तिमीलाई?
शोभा खड्काले चाहिँ अब के हो उहाँबाट थाहा हुन्छ भन्नुभयो, यस्तो उस्तो भन्नु भएन, उहीँबाट थाहा हुन्छ, उहीँमा गएर
साथ दिनुभएको छ। सायद बाबुआमाको माया पाइनँ होइन, अब
जस नानीको संविधान चाहिँ उहाँ लगेर
उहाँ लगेर मात्रै हुन्छ, यहाँ हुँदैन, तँ हिँडिरहेछस्, अब यसले जे पनि गर्छे, गाउँकाले जे पनि गर्छन्
दिदीको माया पाएँ। बाबुआमाको माया त कस्तो हुन्छ पाइनँ पनि।
अनि अब जस्तै अपराधीलाई अथवा तिमीमाथि जुन घटना घटाउनेलाई कारबाही भयो भने दिदीसँगै बस्ने मन छ तिम्रो चाहिँ?
भन्नुभएको छ शोभा खड्काले चाहिँ। तर अरू सदस्यहरूले चाहिँ भनेको त्यस्तो राम्रो भनेको छैन।
दिदीसँगै बस्ने हो, अपराधीलाई कारबाही चाहिँ हुनैपर्छ।
जस्तै तपाईँको घरमा नै यो घटना घट्यो होइन, तपाईँले त्यतिखेर घरमा थिइनँ भन्नुभयो, कसरी घट्यो, कसरी थाहा पाउनुभयो तपाईँले, अलिकति बताइदिनु न।
अब यो घटना चाहिँ बहिनीले नै म्यासेज गरी पहिला फोन गरी होइन, गर्दाखेरि अब मेरो श्रीमानको नम्बर मसँग थियो। दिउँसो त मैले खास त्यस्तो केही पनि गरिनँ। जब साँझ परेपछि मैले श्रीमानलाई फोन गरेँ, तपाईँ आउनुभएको रहेछ, म छुइनँ घरमा, अप्ठ्यारो हुन्छ, त्यो केटी छे, हाम्रो नातादेखि बाहिरको मान्छे छे भन्दाखेरि उहाँले चाहिँ मलाई नराम्ररी भन्नुभयो होइन, म आउँछु त मेरा घरमा, के गर्छस् तैँले भने जस्तो गर्नुभयो होइन। अब म मेरो काममै थिएँ होइन, म आइनँ। अनि आएरै पनि अब मेरो श्रीमान अब हिजो त अब यहाँ छु भनेको छ, घरमा हुनुहुन्न फेरि। म आइसकेपछि घरमा नभइसकेपछि मैले फोन पनि गरेँ उहाँलाई होइन। अनि यो केटी रोइराखेकी थिए, ढोका थुनेर सुतिराखेकी थिए होइन, रुँदै सुत्दै गरेकी थिए। अनि मैले अराएको काम पनि गरेको थिएन केही पनि। अनि के चाहिँ गर्छस् हौ तैँले, तँलाई म फोगटिया पाल्नु, केही नगरिकन बस्दाखेरि ऊ एकहोरो रुन्छे, मर्छु मात्रै भन्छे, मर्छु मात्रै भन्छे। अनि मलाई धेरै रिस उठ्यो, यत्रो लुगाहरू पनि यहाँ भिजाएर राखेको छ, यो के हो भनेर म धेरै रिसाइसकेपछि यसले भने म मर्छु, म मर्छु, मलाई तपाईँलाई थाहा छैन के के गर्नुभयो तपाईँको बुढाले भन्छे। अनि डोरी लिएर उँभो पनि गएकी छे यो। अनि त्यतिखेर ला मर त, मर्छस् भनेदेखि मान्छेको अगाडि मर के, मलाई तैँले ज्यान मुद्दा हाल्न गरेकी होस् तैँले भनेर मैले एक थप्पड पनि दिएँ। अनि त्यति गरेपछि चाहिँ मलाई अलिकति चिसो पस्यो, ला मेरो श्रीमान मतुवा हुनुहुन्थ्यो, के भयो होला, के गर्नुभयो होला भनेर फेरि मैले मेरो श्रीमानलाई फोन गर्दा सौताले फोन उठाएँ। अनि त्यहाँदेखि तँ मात्रै खान्छस् सम्पत्ति, सम्पत्ति खोज्न जान नपाउनु, सम्पत्ति खोज्न जानुभएको थियो भने राति आउँछन् त दुई चारजना मान्छे लिएर आउनु सम्पत्ति खोज्नलाई, किन त्यसरी राति बसेको भन्ने कुरा मैले गर्दा उनीहरूले फोन पनि काटे। अनि म अन्धधन्ध भएँ, यो मर्छु मर्छु भनिसकेपछि म के चाहिँ गर्ने त, अब गाउँतिर जाउँ भन्दाखेरि तैँ खराब छेस्, गतिलो भएदेखि त राजन त्यस्तो हुन्थ्यो र भनेर सबैले त्यस्तै नै मलाई आरोप लगाउनुहुन्छ होइन। म गलत, मेरो म जहाँसम्म लाग्छ मैले गलत केही पनि गरेकी छुइनँ होइन। मैले मसिना बच्चाहरू हुर्काएर अहिलेसम्म होइन, ऊ नहुँदाखेरि पनि मैले कुनै कमीमा राखेको छुइनँ। अनि मैले कतै गाउँतिर पनि मैले दिमाग लगाइनँ यो सोध्छु गर्छु भन्ने। अनि यसैलाई लिएर गएँ। आखिरीमा प्रशासन त छ नि, त्यहाँ गएपछि त केही न केही त निकास निकाल्छु भन्ने भयो मलाई पनि। र उसले पनि उतै जाउँ भने त्यहाँ जाँदाखेरि भनेको चाहिँ महिला प्रहरीले भन्नुभयो। अनि जानुका दिदी इन्दु दिदीहरू हुनुहुन्थ्यो, उहाँले सोधेपछि यसले खराखर भने मलाई यस्तो गर्नुभयो उहाँको श्रीमानले भनेपछि चाहिँ अब चाहिँ मेरो श्रीमान साँच्चै गलत हुनुहुन्छ कि भनेपछि अनि त्यहाँ प्रशासनले पनि त्यो दिपक कटुवाल हुनुहुँदो रहेछ सर होइन, उहाँले तपाईँको श्रीमान कहाँ हुनुहुन्छ त भनेर भन्दाखेरि मलाई पनि थाहा छैन, सायद उहाँ आफ्नै श्रीमतीतिर हुनुहुन्छ कि भनेर त्यो अरेका कुरा गर्दाखेरि लु अब त्यहाँ जानुपर्छ, उहाँलाई ल्याउनुपर्छ, तपाईँले घर देखाउनुपर्छ भन्नुभयो। म देखाउन आएँ। आइसकेपछि अहिले सबै गाउँले के भन्नुहुन्छ भनेदेखि बुढालाई पक्राउने तैँ होस्, तैँले उजारी हालेको छस्, जाल के अरे जेल गरिराखेको छस्, तैँले फसाएकी छेस्, तँलाई के अरे बुढालाई फसाउँदा त के पाउँछस् तैँले भनेर चाहिँ अब मलाई धेरै नै दबाब गरिराख्नु भएको छ, निकाल्नुपर्छ भन्नुहुन्छ। खोइ अब म त के गर्नु होइन, मैले देखेको पनि छैन, सुनेको मात्रै हो होइन। अनि अब उजुरी दिएको छ, रिपोर्ट पनि अब के आयो मलाई पनि थाहा छैन। आमाले राम्रो आएको छ भन्नुहुन्छ, राम्रो आएको छ भने किन श्रीमानले सजाय पाउने, अनि यो दुनियाँ यत्रो हल्ला गरिराख्ने। अब म चाहिँ के भन्छु भनेदेखि गलतै गरेको छ भने सजाय पाउनुपर्छ, गलत गरेको छैन भने ऊ त्यसरी जेल बस्नु हुँदैन। र गाउँलेले मलाई अब यो बेस्यालय बनाएको छ भनेको छ, खराब छ, बेस्यालय बनाएको छ कि क्या हो, रन्डी खाना बनाएको छ कि क्या हो भन्नुहुन्छ। अनि कोही यता वरतिर परतिर छरछिमेक जाँदाखेरि तेरो मुख गतिलो छ र तँ गतिली छेस् र तँ निर्गतिली भएर राजनले त्यसरी अर्की बुढी लिएर हिँडेको हो नि भन्नुहुन्छ। मैले कसैलाई केही सोध्न अनि मैले केही बुझ्न पनि मैले मौका पाएको छैन। सबैभन्दा अस्तिको दिनको कुरालाई चाहिँ 2-4 लाख रुपियाँ दिँदाखेरि यो सबै सल्भ हुने रहेछ, 2-4 लाख रुपियाँ यो केटीलाई दिउँ, थमाइदिउँ, भयो सकिजान्छ, यो सबै मिल्छ भन्नुभयो। मलाई त्यो पैसा लिनका लागि मैले श्रीमानलाई जेलमा मैले फसाएको छैन, मैले त्यस्तो केही गल्ती मैले गरेको पनि छैन श्रीमानलाई। अब म एक्लो भएर बसिराखेको अवस्थामा पनि उहाँ आउने, अझ गिज्याउने, अब म नभएरै अर्की ल्याइसकेपछि किन आउने मसँग, पटक पटक यस्ता कुराहरू अब भइराखेका छन्। मलाई धेरै नै असर परिराखेको छ। मैले साँच्ची भन्नुपर्दाखेरि मैले गरेर खान, मैले छोराछोरीलाई हुर्काउने पढाउने बेलामा यो मुद्दा र मामला मैले गर्नु मलाई धेरै गाह्रो भइराखेको छ अहिले होइन। घरि यता भन्छन्, घरि उता भन्छन्, घरि अब पुलिसले यहाँ आउनै पर्छ, पैसा लिएर आउनुपर्छ भन्नुहुन्छ। अब मैले छोराछोरीलाई पढाउने पैसा त मलाई निकाल्न कहाँसम्म समस्या भएको छ। मैले पुलिसलाई पैसा दिने मैले कहाँदेखि ल्याउनु? मैले अस्ति 3000 रुपियाँ पैसा पनि दिएको छ होइन। चाहिन्छ तपाईँको पैसा चाहिन्छ, यो नभइकन कहाँ हुन्छ, यो नानी ल्याएर राख्नुभयो, तपाईँले नगरेर कसले गर्छ त भन्नुभएको छ। मैले दिएको पनि छु। के को लागि हो भन्दाखेरि अब यो गाडीको पैसा तपाईँले बुझाउनु पर्छ भन्नुभयो। अब मलाई थाहा छैन बुझाउनु पर्छ पर्दैन। अब पटक पटक नै अब यस्ता कुराहरू आइरहन्छन्। अब छोरालाई पनि मम्मी यो ठाउँमा त बस्नै लाज भइसक्यो भन्न थाल्यो छोरो। छोरी मम्मी कस्तो बेइज्जत भयो नि, के भयो भन्छे। मलाई अरूभन्दा पनि छोराछोरीको धेरै ठुलो टेन्सन छ। उनीहरूलाई
जस्तै तपाईँलाई के लाग्छ, यो घटना घटेकै हो जस्तो लाग्छ कि के लाग्छ त तपाईँलाई चाहिँ?
रक्सी खाएर मातेर चाहिँ मेरो श्रीमानले होइन आएर बसेर यसलाई हातपात चाहिँ गर्नु नि भयो, छामछुम चाहिँ गर्नु नि भयो, मलाई विश्वास लाग्छ। तर त्यो रेप चाहिँ गर्नुभयो भनेर चाहिँ अब यिनीहरू नै दुईजना जान्नुपर्छ। मलाई
मेडिकल रिपोर्ट पनि त हुन्छ, मेडिकल टेस्ट भइसक्यो नानीको होइन, त्यसको रिपोर्ट तपाईँहरूलाई जानकारी गराइएको छ कि छैन?
भइसक्यो। छैन छैन, मैले पटक पटक सोधेँ होइन, आखिरमा निर्दोष छ भने किन उसलाई चाहिँ जेल लगिराखेको छ त? मैले पनि सुन्न पाउनु पर्यो नि त, मलाई संरक्षणमा राखिसकेको छ, म दुईपट्टिकै रहेछु अरे, तर किन सत्य कुरा चाहिँ खुलाउँदैन त?
जस्तै प्रहरी प्रशासनकै रोबरमा नानीको मेडिकल टेस्ट गराइयो होइन, अनि त्यस पछाडि अहिले तपाईँले प्रहरी प्रशासनमा बुझ्दाखेरि केही जानकारी गराइन्छ कि गराइँदैन रिपोर्टको बारेमा?
हजुर, म सोधिराखेको छु होइन दिदी, अब अदालतमै आउँछ भन्नुभएको छ दिपक सरले। अनि अरू बेला भन्दा पनि अब खोइ हामीलाई थाहा भएन भन्नुहुन्छ एक दुईजनाले चाहिँ। धेरैले चाहिँ राम्रो आएको छ, राम्रो आउँदा आउँदै पनि यसले के अरे फसाएको यो श्रीमानलाई भनेर चाहिँ पुरै झम्टिनुहुन्छ।
जस्तै यी सानो नानी तपाईँले राख्नु भएको छ, नाबालिका छिन् होइन, कहिलेदेखि राख्नुभयो तपाईँले, कसरी ल्याउनु भयो, कहाँ घर कहाँ हो उसको?
उसको घर भोजपुर भन्थे। अब पहिल्यैदेखि नै चाहिँ त्यहाँनिर काम गरेको मलाई थाहा थियो। म पनि छोरी उता काठमाडौँ गइसकेपछि चाहिँ अब एक्लै भएँ। अब यहाँ ऊ पनि दिदी म गर्छु, म तपाईँलाई साथ दिन्छु, पसल गरौँ, राम्ररी गरौँ, दुवैजनाले गरौँ, तपाईँलाई पनि राम्रो हुन्छ, मलाई पनि राम्रो हुन्छ, मलाई धेरै यहाँनिर पेलेको छ भनी यसले। त्यसो भन्दाखेरि के गर्छस् त, जान्छस् भन्दाखेरि ऊ आफै जान्छु भनी आई। उसकी आमा अब अर्को बिहे गरेर गएकी छन् अरे, बाउले अर्को बिहे गरेको छ अरे। मैले अब त्यसरी अब होइन उहाँहरूलाई अब भेट्न खोज्न पनि अब कता कसरी खोज्नु, अब म धेरै अप्ठ्यारोमा छु, छोराछोरी मलाई पाल्न हुर्काउनै साह्रो परेको छ। अब उसको बाबुआमा म कसरी खोजेर ल्याउँ, के गरौँ, मलाई धेरै समस्या भइसकेको छ। एक त छोराछोरीको समस्या, अर्को मलाई फेरि यो बच्चीको समस्या आइदियो।
जस्तै तपाईँको दुईजना बच्चाहरू छन्, एउटा छोरा एउटा छोरी भन्नुभयो होइन, जस्तै बिहे भएको चाहिँ कति वर्ष भयो तपाईँहरूको?
हजुर, 19 वर्ष भयो।
19 वर्ष भयो। तर कति वर्षसँगै बसेर अलग हुनुभयो? अलग भएको कति वर्ष भयो?
हामी 71 सालदेखि चाहिँ पुरै अलग भएका छौँ।
त्यो अलगिनुको कारण चाहिँ के होला, के खास किन अलगिनु भयो?
त्यहाँदेखि चाहिँ खास मेरो श्रीमान रक्सी खाएर आएर रातो दिन मलाई हगिदिने, मुतिदिने होइन, अनि अति नै गर्न थाल्नुभयो, मलाई रक्सी मन पर्दैन। अनि आमासँग कुरा गर्दाखेरि पनि हक्छ त, मर्दको छोरा हो, छोरा मान्छेले नखाए कसले खान्छ भनेर अब अलिकति कस्तो कस्तो हिसाबले बोलिदिने। अनि सधैँ अब त्यस्तो गरिसकेपछि यो रक्सियासँग म बस्दिनँ नि भन्ने भयो। मलाई अरू केही टेन्सन थिएन, उहाँको रक्सीकै पीडाले मैले अलग गरेर बसेको।
जस्तै रक्सीको अलावा यस्तै अहिले जस्ता घटनाहरू घटे होइन, यस्तो किसिमको घटना पनि योभन्दा अगाडि घटेको थियो कि थिएन?
हजुर,
कुनै
गाउँमा पहिला म सुत्केरी भएको बेलामा थियो।
के भएको थियो त्यतिखेर?
त्यतिखेर त्यसलाई चाहिँ त्यहाँ उहाँ जाने, दिनरात उतै बस्ने। अनि यहीँको गाउँ मिलेर भन्दा नि थिए होइन, उसलाई चाहिँ त्यत्तिकै सल्टाएको थियो।
जस्तै तपाईँहरूको माघी विवाह हो कि प्रेम विवाह भएको थियो?
उहाँले चाहिँ जसो प्रेम विवाह भन्दा पनि अब एक भनौँ 81 त्यसरी अब प्रेमै चाहिँ होइन, मागी पनि होइन, त्यत्तिकै अब सर्टकटमै बिहे गरेका हौँ।
ए, अनि त्यस पछाडि तपाईँहरूको सम्बन्ध लामो हुन सकेन। अहिले तपाईँसँग छोराछोरी तपाईँले नै हुर्काउनु भयो, तपाईँसँगै छन् होइन?
हजुर हजुर,
अनि छोराछोरीहरूले तपाईँलाई साथ दिइरहेछन् यतिखेर?
मलाई जहाँसम्म लाग्छ साथ दिएको छ।
अनि र तपाईँको
अब मैले भनेको कुरा मानिराखेका छन् होइन, मैले जस्तो तरिकाले अराइरहेको छु त्यस्तै तरिकाले गरिराखेका छन्। कहिले अब बोर्डिङ, कहिले स्कुल होइन, पैसा नहुँदाखेरि भनेको यस्ता विभिन्न कठिनाइहरू त आइरहेका छन् होइन।
अब जुन तपाईँको श्रीमानमाथि आरोप लागेको छ अहिले होइन, अब त्यो प्रमाणित भएको खण्डमा तपाईँको विचार चाहिँ के छ, के भए राम्रो हुन्थ्यो?
हजुर, साँच्चै अपराधी हुनुहुन्छ भनेदेखि उसले सजाय पाउनुपर्छ, छैन भनेदेखि पाउनु हुँदैन। फोगट्या यो केटीले आरोप लगाएको छ भनेदेखि पनि उहाँले त्यसरी सजाय पाउनु हुँदैन,
र तपाईँ त यसरी एक्लै बसिरहनु भएको छ होइन, तपाईँलाई नै साथ हुनुपर्ने समाजको, जति अहिले त नागरिक समाजदेखि लिएर यहाँनिर त महिला सञ्जालहरू छ,
गर्नुहुन्न। यो गाउँमा मैले केही भनेँ भनेदेखि तै खराब होस्, गतिली तँ थिइस् भनेदेखि राजनले अर्को बिहे पनि गर्ने थिएन, यहाँबाट हिँड्ने थिएन, तै खराब छेस् भन्नुहुन्छ।
तपाईँ नै आफै यसरी धेरै वर्ष भयो दुःख गरेर गाउँमा छोराछोरी पढाएर बस्नु भएको छ, तर पनि तपाईँलाई नै गाउँकाहरूले अनि
हर कोही सबैले नै त्यसो भन्नुहुन्छ, प्रायः सबैले, एका दुक्काले गर्नुहुन्न। नगर्ने भनिकन चाहिँ अब नाम चाहिँ अब मलाई उहाँहरूको थाहा छैन, तर ओहोरतिर परतिर तँ खराब नभएको भएदेखि राजनले अर्को बिहे नि गर्ने थिएन, तै खराब छेस् भन्नुहुन्छ। ठिकै छ, अब म खराब रहेछु भने पनि मेरा छोराछोरी हुर्काउन्जेलसम्म चाहिँ म सहन्छु नै, तर छोराछोरी हुर्केपछि पक्कै पनि बाउ गलत छ कि आमा गलत छ, ती बच्चाले छुट्याउँछन्, म अरू कसैलाई हेर्दिनँ भनेर म काहीँ गाउँमा पूजाआजा भएको छैन, अहिले म जान छोडेको छु। कसरी हुन्छ, मैले पैसा कमाउनुपर्छ, छोराछोरी पढाउनुपर्छ भन्ने लाग्छ मलाई। नभन्दै बुढा र मैले कमाएको सम्पत्ति पनि मैसँग छ। अब उहाँ जानुभयो, कसरी बाँच्नु भएको छ, के गर्दै हुनुहुन्छ होइन, मलाई केही पनि थाहा छैन। र मैले पछाडि थाहा पाएपछि गरी खानुपर्छ, बाँच्नुपर्छ, सबैले ल्याउनु भयो, तर यसरी बरालेर नहिँड्नु पनि मैले भनेको छु।
अहिले नानीहरूलाई चाहिँ श्रीमानले खर्च बर्च जुटाइदिने गर्नुहुन्छ गर्नुहुन्न?
कहिल्यै पनि दिनुहुन्न, बरु भयो भनेदेखि यहाँनिर बच्चाहरूसँग भेट भएका बेलामा बच्चाहरूको पैसा लिएर हिँडिदिनुहुन्छ,
बच्चाहरूले खाजा खान लगेको पैसा पनि लिएर,
त्यो पनि लिएर जानुहुन्छ। र यो आएको दिन पनि मेरो दोकानबाट चाहिँ उहाँले लग्नुभयो भन्ने कुरा मैले सुनेको छु।
योभन्दा अगाडि पनि श्रीमान कहिलेकाहीँ आउने ओर्ने?
आउनुहुन्थ्यो, बच्चाहरूसँग भेट्नुहुन्थ्यो। मैले बिचमा एउटा पसल गरेको थिएँ उर्लाबारीमा, 11 लाखमा चाहिँ मैले पसल गरेको थिएँ। तपाईँले नगर्नु, अब गरिहाल्नुभयो बिहे, सँगै ल्याएर चाहिँ उसलाई पनि काममा लाउनुपर्छ, म तपाईँले पनि गर्नुपर्छ, छोराछोरीको भविष्य बनाउनुपर्छ, तपाईँ फर्किनु भन्दाखेरि नभन्दा त्यहाँनिर दोकानमा आउनु पनि भएको हो। तर तँ रडी आइमाईसँग म बस्दिनँ, मेरी स्वास्नीले तेरो अन्डरमा काम गर्दिनँ भन्नुभएको छ। त्यसरी फुत्तै निस्केर हिँड्नुभयो, मलाई त्यहाँनिर एक्लै छोड्नुभयो, मैले एक्लै गरेँ। लास्टमा नसकेर मैले बेचेँ, बेचेर आएर फेरि म आफू यहाँ सङ्घर्ष गरिरहेको छु। यहाँ पसल खोलेँ, तुरुन्तै खोलिहालेँ मैले।
जस्तै अब नानीलाई तपाईँले संरक्षण गरेर राख्नुभयो होइन, एउटा नानी बेसहारा नानी ल्याउनु भएको छ, अनाथ बालिका छ, त्यही त।
अब मैले त्यस्तै नै भेटेको हो, त्यस्तो ल्याइरहेको छु। उसले मलाई सहारा दिएकी पनि थिए र पछाडि अब यस्तो यो समाजको यस्तो दुनियाँ कुरा आएन भने यसले दिन्छ भन्ने मलाई विश्वास पनि छ। र अन्त गएर मेरो गरी खाने उपाय केही पनि छैन, मेरो गरी खाने ठाउँै यही हो, बच्चा हुर्काउने ठाउँै यही हो भन्ने मलाई लाग्छ होइन।
अब यदि तपाईँको श्रीमानबाट गलत भएकै हो भने, यदि बच्ची पीडित भएकै हो भने चाहिँ बच्चीको लागि चाहिँ के हुनुपर्छ भन्ने माग छ तपाईँको चाहिँ?
यो समाजले यस्तो टर्चर दिन पाउँदैन, त्यो बच्चा यहाँले दुई चार झापड दिएर चाहिँ यसलाई थुमथुम्याएर मिलाउनु पर्छ भन्ने यस्तो कुराहरू चाहिँ मैले सुन्नु नपरोस्।